Hello everyone, welcome back to Gurung Maila vlog. यो तिन तला घरमा चाहिँ हामी बस्छौँ, हाम्रो रुमहरू यहाँ छ। अब हामी घुम्न गइरहेको छौँ। हामी साथीहरू हजुरहरू सन्चै हुनुहुन्छ, नयाँ हुन्छ भने गुरुङ माइलालाई सब्सक्राइब गरिदिनु होला। ओके हजुर, हामी 3 जना चाहिँ घुम्न गइरहेको छौँ समुद्रतिर। आजको भ्लग, आजको भिडियो यही नै छ हजुर। अब त्यहाँको ठाउँको नाम चाहिँ मलाई थाहा छैन होइन, ठिकै छ, हामी हेर्दै जाउँ, समुद्रतिर हामी घुम्नेछौँ।
तिहार लागेको छ यहाँ पनि, तिहारको बत्ती।
ओके गाइज,
अब चाहिँ हामी यहाँ बस कुर्नेछौँ, हाम्रो साथमा बस स्टेसन। के गर्नु सम्झे, बल्ल बल्ल तपाईँलाई भेट्यो है, त्यही हो, खुसी लाग्यो।
त्यही त, ठिकै छ। मलाई पनि त्यस्तै लागिरहेको छ। अब
अब सधैँ भिडियो कलमा मात्रै बोल्थ्यो सम्झे,
आज सँगै बसेर सँगै भेट्न पायो, एकदम अरूको ठाउँमा आएर पनि भेट्न पायो, त्यही खुसी हो सब।
भेट्न पायो होइन। म त यहाँ आउने थिएन, तपाईँहरू सम्झेहरू छ, अब सबै कुराहरू भनिसक्नु भयो, त्यही भएर आएको हो सम्झे, म आउने थिएन।
ठिक छ, आएर पनि आउनु भयो त धेरै खुसी लाग्यो।
हो नि, केही पर्दाखेरि होइन भन्न नि पायो।
एकदम एकदम, त्यो त छँदै छैन। यहाँ त दिउँसो त नेपालमा नेपाल बन्द भएको जस्तै हुन्छ, सब बन्द हुन्छ।
अनि बिहान बेलुका खोल्ने,
बिहान बेलुका चाहिँ चालु हुन्छ।
सबै पसलहरू बन्द हुँदो रहेछ। ब्रेक तर हाल्दैन।
दिएको भए गाडी भित्र आएको अनि यसरी यसरी हुन्छ, यसरी चाहिँ अलिकति सञ्चालित हुन्छ।
फाइनली गाइस, हामी चाहिँ बसबाट ओर्लिएर है यता आइसकेको छ समुद्र नजिकै। कुरोको लगाइरहेको छ फेरि। सम्झे, यो ठाउँलाई के भन्छ अघि?
हजुर, यो ठाउँलाई डोबिस भन्छ।
यो के भन्थ्यो यो ठाउँलाई? डोबिस, डोबिस, डोबिस।
पुरै एक्सर्साइज हो कि यहाँ त, पुरै नगरपालिकाले राखिदिएको हुन्छ नि ठाउँ ठाउँमा।
उता छ नि सम्झे है, उता पनि छ कि यो?
हजुर,
ल सम्झे, ल हो सम्झे, तपाईँ झन् स्लिम हुनुभयो सम्झे। यहाँ यो चाहिँ के हो फेरि यो?
कम्मर, हातमा कम्मर समाउनु, कम्मरको।
ए कम्मरको।
यो चाहिँ खुट्टाको हो कि?
आइ
यता यता
आया,
समुद्र उता
ल हामी समुद्र जानेछौँ अब। डोबिस
हजुर, के देखेको जस्तो लाग्यो?
खै कहाँ?
ए होइन,
होइन, त्यो त पसलहरू सम्झे। सरी, डोबिस। मान्छे पौडी खेलेर आइसकेको जस्तो छ। हामी त पौडी के खेल्न जानु हो, पौडी त नखेल्ने। के गाइस, हामी चाहिँ गइरहेको छौँ डोबिसमा। जाडो जाडो हुन्छ होला सम्झिहाल्छ त खेल्दाखेरि है,
समुद्र त तातो हुँदो रहेछ पानी नि,
हो र?
बाफ आउने कि तातो बाफ आउने।
ए मान्छेहरू पौडी खेल्ने आएर छ,
मान्छेहरू खेलिरहेको छ, नुहाइरहेको हुन्छ।
मैले त पौडी ल्याएन सम्झेँ कपडा।
भरे एकचोटि सम्झेर ल, त्यो सफा पानी छ आउनु।
हो।
उता आउन ल सम्झे ल। समुद्र पुरै वहाँसम्म छ त है। बाफ्रे बाफ, मान्छेहरू बलमै लडिरहेको छ, सुतिरहेको छ तनाउ छ्यार। ल गाइस, हामी चाहिँ जानेछौँ समुद्रको छेउछाउ। यता सबैजना पौडी खेलेर आराम गरेर बसिरहेछ। सक्छौँ।
जहिले नै नुहाएर कुदिरहेको हुन्छ। बलुवा चाहिँ
कालो चस्मा ल्याउनु पर्ने छ।
जुत्ता सबै लाएको
सबजना
त्यो समुद्र यो पानी यो माटो सेतो हुँदैन आँखा खोल्न गाह्रो हुने क्या।
प्यान्टी कट्टुमा सुतिरहेछ। वहाँसम्म छ। बुढाहरू पौडी खेल्दै नुहाउँदैछ। ओ my God, उहाँ पुरै छालहरू आइरहेको छ। आऊ ओ अन्त चिसचिसै रहेछ सम्झे, चिसै छ। उहाँसम्म छ, पुरै छाल छ।
रमाइलो भएर त होइन, रुममा त्यतिकै बसिरहनु भन्दा ठिक हो कि रुममा त्यतिकै बसिरहनु भन्दा एकदम यस्तै हो।
बेस रमाइलो छ एकदमै। भन्नु सम्झे।
अब हाम्रो नेपालमा यस्तो खासै भेट्दैन।
पर परसम्म है।
ए उता पनि यता पनि
सम्म।
घरबाट आउनु त अलि है, कपडा सपडा लिएर टबल लिएर।
नुहाउने पौडी खेल्ने केही हुँदैन, कसैले केही भन्दैन पनि।
यहाँ त हाफ कट्टु लगाएर आउनुपर्ने सम्झे।
सबै नुहाएर तिनीहरूले बसिरहेको त।
हाफ कट्टु र टी सर्ट लगाएर सबै यसो हिँड्नुपर्ने रहेछ नि यहाँ।
त्यही भएर मैले जुत्ता लगाएर जुत्ता धेरै फोहोर हुन्छ एक दिनमा, तर झर्न त झर्दैन।
अझै मान्छे कम होला है सम्झे, मान्छे कम होला अझै।
हजुर आइतबार धेरै हुन्छ त यहाँ,
ओह
आइतबार धेरै, आइतबार सबैको छुट्टी हुन्छ यहाँ त।
ए
आइतबार धेरै। अरू बेला आज किन भन्दाखेरि यो पुरै मान्छे अब काममा छ नि
अन्त हाफ कट्टु लगाएर आएन, तर कट्टु लगाएर सही हुनेछ नि त। पर परसम्म।
भिडियोहरूमा देख्दा मोबाइलमा
अनि आयो आयो, सर्लक्क जान्छ ऊ नेट छ।
यहाँ छ लान्छ है। अब आउँछ
पुरै आउने कि छालहरू दामी। तर यस्तो कालो चस्मा लाउनु पर्ने रहेछ। आउँदा त
चस्मा
नत्र हेर्न सक्दैन छ
अलिकति त्यो 4-5 बजीतिर मात्र रमाइलो हुन्छ
यहाँ।
शीतल भयो फोटो सोटो राम्रो आउँछ। अहिले त लास्टै त्यो 12, 1, 2 बजेको घाममा पऱ्यो क्या हामी।
त्यही भएर हो। अब कहाँसम्म जाने सम्झे हामी?
हजुर
उता
अब गइरह्यो भने अब यो
ए कहाँ कहाँ उता उता है, उतैसम्म हुन्छ सम्झे। आमा पैसा लिँदैन नि सम्झे, पैसा लिन्छ बसेको
हजुर खै अब यो त न
होइन? अनि पैसा माग्ला नि फेरि।
कराउँछ कि नै
जानु यो त फर्स्ट टुरिस्टको लागि हो त, सबैको लागि हो।
आँखा खाँदो रहेछ नि पुरै,
सोध्नु न। हेर्नु सक्छ
आँखा खाँदो रहेछ।
माथिबाट जाउँ न।
अब त माथिबाट जाउँ यार सम्झे है।
माथि जानु
पर सम्झे यता यतै
अँ त्यसले त्यो त्यही त होटल लाइन होटलमा खाने यताउता गर्नेहरूलाई मात्रै
त परसम्म छ। अब हामी चाहिँ माथिसम्म जाने छैनौँ है। कस्तो छाल हान्ने त्यहाँसम्म आउँदैन सम्झे। के ल्यायो फेरि यस्तो समुद्रको लाग्यो हातमा लाउने। सम्झे तिनीहरूले त्यो बेच्न ल्याएको त्यो हातमा लाउने हो।
खै के हो त्यो बेचिरहेको छ
सम्झे भिडियो खिच्दा त केही गर्दैन नि।
कि के भन्दैन होइन, तिनीहरूलाई डाइरेक्ट यसो गरेर त केही खिचिरहन है आफ्नै स्वरमा।
यो बलुवामा चाहिँ,
हजुर
यो बलुवामा चाहिँ सम्झे त्यो ओछ्याएर ढल्किनै पर्ने है।
त्यसले सुतिरहेको हुन्छ।
यहाँ जाडो हुन्छ होला सम्झे नि, बलुवामा चाहिँ सेकाउने होला क्या
अँ
तर लाएर। ऊ त्यहाँ पर चाहिँ भुरै भुरा छ क्या। अरे कुकुर पनि पौडी खेल्दा छु। यहाँ चाहिँ भुराहरू बुढा बुढीहरू सब पौडी खेल्दा छ। कुकुरलाई पनि नुहाइरहेछ, कुकुर पनि नुहाइरहेछ। ओ डराइरहेछ। अब पौडी खेल्न हुन्थ्यो छैन, चौर पनि ल्याएको। यहाँ त हिँड्न नसक्दै रहेछ। समय रहेछ पुरै
तल
यहीँसम्म छ। तौली मात्रै ल्यायो भए त भन्ने छ है। अन्त
अर्कोचोटि आउँला।
अलिअलि छ यहाँको मान्छेलाई अलिअलि छ त्यो कालोहरू यहाँको सेतो जति सबै बाहिर यहाँको सबै कालो हुन्छ, यहाँको सेतो मान्छे नै हुँदैन।
त्यहाँतिर जाउँ सम्झे।
त
यसो हेर्नु आउनु यतातिर जाउँ।
हामी फोटो एउटै खिचेन है।
फेरि हामी यतापट्टि आएको छु गाइस होइन। सबैजना पौडी खेल्दै बालुवामा लडेर बसिरहेको छ। गीत बजिरहेको छ, कपिराइट लाग्छ फेरि।
हामी बस्छौँ तिनीहरूको इन्जोय गर्छौँ।
यो त जाडो महिनामा त्यस्तो घाम आउँदैन होला सम्झे।
घाम त लाग्छ फेरि,
जाडो महिनामा नि।
ए मजाले लाग्छ। त्यो आँपको बोट छ नि त्यहाँ कम्पनीमा, गर्मी महिनामा चाहिँ आँपको बोट मुनि बस्ने, ब्रेक टाइम हुँदा। जाडो महिना भयो भने त्यो अलि उता घाम लगाएर ठाउँ पर्छ। अनि दाजुहरूले चाहिँ उसमै बस्नुहुन्छ त्यो कम्पनीको निक्लिने ठाउँमा, त्यो बोर्डहरूमा त्यहाँ सुतिने। अलि एक घन्टा खाना खायो, एकछिन त्यहाँ पल्टिनै बस्ने।
आयो आयो आयो, जुत्ता फेरि जुत्ता भिज्ला। यहाँ त चप्पल लगाएर आउनु पर्ने रहेछ। त्यसरी मतलबै भएन है।
समुद्रको छाल उठाउनु
उता उतै हिँड्दै गएन। अनि कालो चस्मा लगाएर आउनु पर्ने छ।
यहाँ त हामी खास भने नुहाउन आउनुपर्ने के पौडी खेल्ने बस्ने।
धुराहरू मजाले खेलिरहेको छ यहाँ। त्यो त सबैजना पौडी खेलेर थाकेर लडिरहेछ। आँखा त आँखाको कमजोर हुन्छ त्यस्तो धेरै।
ओ हेलो,
के को हो यो यस्तो समुद्रको हो क्या हो?
यो
त्यही समुद्रको लेउहरू आयो होला उता पनि हो, त्यो पनि।
फुल कपडा लगाएर हिँड्दा भने मात्रै हुन्छ।
अन्त यो समुद्रको आमा कस्तो डेन्जर दह्रो यार, यो त सिमेन्ट प्लास्टर गरे जस्तै हुँदो रहेछ नि। यो समुद्रको यो पुरै यो बगेर आएको लेउहरू यस्तो हो, कस्तो दामी छ यो। यो त पुरै सिमेन्ट प्लास्टर गरे जस्तो हुँदो रहेछ सम्झे,
ए त्यो लेउको त्यस्तो बन्द रहेछ कि
पानीभित्र।
पुरै कस्तो दह्रो छ हेर्नु यहाँ।
ए भगवान्, पुरै हाडै छ त यार।
ए अन्त सम्झे
त्यही त
भिज्छ यसले त यार।
यो त सजाएर राख्ने हुन्छ सम्झे है,
सिमन्डी जस्तो
पुरै यस्तो छ, पुरै यो लेउ नै लेउको यस्तो बनायो क्या। कस्तो साह्रो छ सिमेन्टीले उयो गरे जस्तै।
गाउँघरको घरहरू जस्तो के पुरा खरको छानाहरू त्यस्तै पहाडतिर के
यिनीहरू त हामीलाई के भन्यो होला सम्झे है, यिनीहरूले त हामीलाई सम्झे त्यो मान्छेहरू त साह्रै जाडो भयो क्या अरे, यिनीहरू त टी सर्ट लाएर हिँड्नु मजाको सम्झे, खोलेर हिँड्नुपर्छ क्या हामी पनि, माथि मात्रै भयो भने खोलेर हिँड्नु क्या।
तिनीहरूको लागि फेरि धेरै राम्रो यो। झन् डर।
सबै खोल्यो काँधमा हाल्यो हिँड्यो नि सुई सुई, कट मात्रै लाएर हिँड्यो कि हामी सम्झे,
यो के हो, रबड हो कि प्लास्टिक हो?
पानी प्लास्टिक।
प्लास्टिकको सम्झे। त्यही यहाँ पनि कस्तो साह्रो न साह्रो हुँदो रहेछ यो त, ठ्याक्कै सिमेन्टीको डल्लो जस्तो साह्रो हुँदो रहेछ।
के
तर त्यो लेउै लेउले बन्यो होला क्या
यो यो माटोहरू पनि, यो बलुवा पनि धेरै मैदा जस्तो के।
बालुवा हो, बालुवा।
सम्झे। अनि यिनीहरू त घामपट्टि फर्केर सुतिरहेको झन् कालो हुँदैन।
तिनीहरूलाई मलदाल छैन, धेरै गोरो भयो भनेर चाहिँ चिन्दछ तिनीहरूलाई, गोरो भयो भनेर चाहिँ चिन्दछ तिनीहरूलाई। हामीलाई चाहिँ कालो भयो भनेर चिन्दछ, तिनीहरूलाई गोरो भएर भनेर चाहिँ चिन्दछ।
हामी त
अलिअलि कालो भएर तिनीहरूलाई मलदाव लाग्दैन।
सबै समुद्रको त्यो छालले गर्दा यतातिर आएर लेउहरू
त्यो चाहिँ धेरै कालो यो पुच्ची, त्यो चाहिँ धेरै कालो यो पुच्ची।
यो त्यही यहाँ पौडी खेल्दै आउँदै डल्ला सिधै
जर्किनु पानी लिन आइया, जर्किनु पानी लिन आइया।
जर्किनु पानी लिन होइन सम्झे, यसमा तेल लिएर हालेको थियो।
अहिले जाने होला नि त।
ए उसमा तेल हाल।
तेल हाल्न यताबाट निस्किने कतै होला सम्झे, हेरेछ नि त।
हो
को त्यहाँनिर रोप्यो सम्झे एकछिन गर्मी भयो।
त्यो कम्पनीमा पनि छ नि यिनीहरू त्यो। के भन्छ किन यस्तो
भन्दैन होला,
ल
फोटो खिच्ने। ल ओके हजुर, हामी चाहिँ अब फर्किने छौँ। सबैजना पौडी खेलिरहेछ। जान्छ हामी पौडी खेल्न पाएन, त्यही हो ठुलो कुरो। समुद्रतिर हामी हिँड्यो अनि
Next week, next week.
हामी चाहिँ हिँड्ने मात्रै हो।
तर गर्मी चाहिँ अलिक गर्मी छ सम्झे यहाँ है। हावा पनि चिसो चिसो आइरहेको छ है फेरि। यस्तो खतरा भइरहेछ मौसम चाहिँ। हाम्रो सञ्जय भाइले भन्नु त भनिरहेको थियो, पौडी खेल्ने हो भनिरहेको थियो,
म त ल्याउनु लागेको थिएँ कि टवेलहरू हाल्नु लागेको थिएँ माथि माथि गएर।
नत्र त जस अब फेरि अर्को पालि आइहाल्छ नि। के भन्छ सम्झे ठाउँलाई? टोपी र नक्कली यस्तो दामी छ। यसलाई डोबी भन्छ,
डोबिस।
डोबी। अब नेक्स्ट टाइम हामी डोबीमा आउनेछौँ, पौडी खेल्नेछौँ। पौडी खेल्ने भिडियोमा नेक्स्ट टाइम हाल्नेछौँ। अब कहिले हुन्छ समय मिलाएर। भुराहरू हेर्नु पौडी खेल्दा छाल पुरै आइरहेछ कि यहाँनिर, पुरै छालहरू आउँछ। जुत्ता लगाइरहेछ फेरि हामीले, जुत्ता नलागेको भए त फेरि छाल न साल बाल न साल भनेर हामी। यो मान्छेले के बेच्न लागेको छ यो मान्छेले? त्यो मान्छेले के बेच्न ल्याएको? छाता बनाउन आयो ऊ त्यो मान्छे
खै के बिग्रेको त्यस्तो बनाउँछु के?
न छाता बनाउन आएको हो कि त्यो खानेकुरा बेच्न आएको त होइन नि सम्झे मान्छेले, खानेकुरा बेच्न आएको त होइन नि।
हजुर होइन।
छाता होइन। हावा चाहिँ एकदमै चिसो पनि छ, ठिक छ।
बान्द्रेहरू चाहिँ सुनिरहेको छ। घरमा आउँछ धेरै रमाइलो भयो।
यो फेरि चान्चुने बालुवा होइन नि सम्झे, यो बालुवा कति महँगो छ।
खास त्यो हाम्रो त्यो पानीमा भिजेर यस्तो तातो चिजमा ढुङ्गामा भयो यस्तो कुवामा सुत्छ नि, त्यो कस्तो मजा आउँछ भने राम्रो होइन नि, पेट दुख्छ नि भोलि पर्सि कस्तो पेट दुख्छ कि।
सम्झे नि यो बालुवा त हाम्रोतिर त एक टिपको 7000 लिन्छ सम्झे। यो प्लास्टर गरेर लगायो भने सम्झे यो बालुवा त एक टिपको
यो खास त्यस्तो खालको बालुवा छ नि यो।
7000 लिन्छ सम्झे। यिनीहरूलाई त प्लास्टर गर्नु पऱ्यो नि त यो यही बालुवा लग्यो, पुग्यो प्लास्टर गऱ्यो। थाहा लाग्यो नि त त्यहाँ बालुवा अगाडि कति छ,
त्यो बुढो के भइरहेको
नाचिरह होला डान्स। तर माछा माछा चाहिँ गनाउँदो रहेछ है।
गीत गाइरहेको थियो त्यस्तै गीत गाएको होला नि त्यसको।
के हो नि के उनीहरूको भाषाहरू।
त्यो अघि त्यो फुच्चीसँग फोटो खिच्यो नि, त्यसको बाउ होला त्यो होइन, त्यसले किन मेरो बच्चाको फोटो खिचिरहेको भनेर सोधेको।
न फेरि किडन्याप गर्ने हो कि फोटो खिचेर सम्झे होइन, न फेरि किडन्याप गर्ने हो कि भन्ने पनि डर हुन्छ नि त।
हजुर होइन, किन खिचिरहेको भनेर सोधिरहेको होला। त्यो सोध्नु त पर्थ्यो पहिला है, नसोधिकन खिचिरहेको जस्तो भयो है।
हो
तर केही भन्दैन होला।
केही भन्दैन तिनीहरू।
क्या लामो बिच रहेछ नि यहाँबाट
उहाँ कहाँ कहाँ उता उता पुरै
सुतिरहेको क्या।
उतैसम्म छ कि। अब यो सम्झे एउटा डुङ्गा त्यो मा चढेर जानुपर्छ कि उहाँसम्मै पुरै घुमाउँछ होला। तर पैसा चाहिँ कति लिन्छ है, एक दिन चढ्नुपर्छ सम्झे, नेपाल फर्किनुभन्दा अगाडि एकचोटि चढ्नुपर्छ। तपाईँहरू चढ्नु भएको छैन?
छैन,
चढ्नुपर्छ सम्झे एकचोटि सबैजना।
त्यो पनि डुङ्गा हो यो।
लाइफ ज्याकेट देखाइदिनु नि त। लाइफ ज्याकेट
ए लाइफ ज्याकेट यहाँ यो अब जब यसमा चढेपछि लगाइदिने होला यो। सब घामपट्टि फर्केर सुतिरहेको छ। ओह, सिधै हाम्रो समुद्रको यात्रा। अब हामी घर फर्किनेछौँ। ओके हजुर, ल गाइस, हामी चाहिँ अब घर पनि फर्किनेछौँ होइन। मान्छेहरू यहाँ गर्मी भएर आइसक्रिम खाइरहेछ, म चाहिँ रुगा लागेको छ कि अलिकति। फेरि अब अघिको बसमा हामी चढेर घर फर्किँदैछ। अब चाहिँ जस धेरै रमाइलो ठाउँ छ।
शीतल भएर त त्यहाँ चाहिँ गर्मी
हामी जाने बस चाहिँ हो, तर बसले हामीलाई छोडेर गयो, फेरि नेक्स्ट बस आउनेछ। हामी यहाँबाट उता जाने होला सम्धि होइन? उता बाटो काट्ने होइन सम्धि?
काट्ने यो रातो बलिन है, हरियो बलि हाम्रो हो नि त।
जाउँ। अँ होइन, उता पत्ती बलेको छैन। थिच्नु सम्धि। यहाँ चाहिँ बटन थिच्नुपर्छ होइन, बाटो काट्नुभन्दा अगाडि। सबै ठाउँतिर यस्तै छ। माथि देखाएर छ कि हेर, माथि रातो बत्ती बलेको, ग्रिन बत्ती बल्छ त्यहाँनिर, अनि जानु। ल जाउँ। तर यस्तो त गर्नु त नहुने हो। सम्धि गाडी त उता आउँछ होइन?
हजुर
गाडी उता आउँछ होइन?
यता गाडी त्यहाँ चाहिँ अहिले शीतल पनि बस्छ।
होइन सम्धि, त्यहाँनिर पानी किन्नु पर्दैन थियो होला, पानी किन्नु पर्दैन थियो होला अघि त त्यहाँनिर। ऊ त्यहाँ क्या तपाईँ त्यो मुखतिर गएको थियो नि।
बसायो ठ्याक्कै बसाएर
ए यिनीहरू झन् पैसा कमाउनु पऱ्यो भने सम्धि, हामीले त्यो अटोमा मान्छे नपाएर छटपटे छटपटे चाहिँ त्यस्तै भइरहयो यिनीहरूलाई नि। ए मान्छे कहाँ पर्यो भने त झन् हामी अब त्यो रमाउँछ हामी अब देखेर यिनीहरू त। दौडे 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 बस्ने फेरि हामीलाई छोड्छ अहिले। ल गाइस,
हेर्नु आइयो क्या, आइयो केही गर्न पाइएन। घुम्ने ठाउँमा चाहिँ घुम्ने थियो, अब त्यहाँ अब फेरि
भइहाल्यो नि।
गर्मी भयो।
गर्मी भयो क्या, एक डोबीले जानेपछि चिसै हुने हो अर्कोचोटि है दाजु।
ल फाइनल गाइस, हामी चाहिँ गाडीमा ओर्लिसक्यो होइन। गाडीबाट अब रोड क्रस गर्नुपर्छ। रोड क्रस गर्नुभन्दा एउटा एरो थिच्नुपर्छ। त्यो थिच्नु त भाइ, उहाँ देखाउँछ होइन। ग्रिन लाइट बलेपछि चाहिँ हामी जानु पऱ्यो। ओ ल जाउँ,
के बोकेको
कलर होला। ल हामी चाहिँ अब यो गाडीहरू यसरी रोक्छ ग्रिन लाइट बलेपछि चाहिँ।
परिवारहरूले आनन्दको जिन्दगी तिनीहरूलाई
नेपालमा भएको भए गुन्ताले हानेर मारिदिइसक्थ्यो अहिले, नेपालमा मारिदिइसक्थ्यो।
मजाले बसिरहेको
अब यहाँ पनि थिच्नु पऱ्यो। ल यहाँ बाहिर थिचिसकेको छ, एरो देखाएको छ, यसलाई थिच्नुपर्छ। गाडीहरू आएर छ। ल जाउँ सम्झे, सरी सरी।
स्टाइलले पनि लागिरहेको रहेछ
ल यता गाडीहरू रोकिन्छ अनि हामी बल्ल रोड क्रस गर्नेछौँ।
त्यो मोटरसाइकलवाला पुलिसले। अब यता जाने, यताबाट रुम त्यो मोटरसाइकलवाला पुलिसले यहाँको पुलिसको ड्रेस छ।
ए हो र सम्झे, हाम्रो रुम यहाँबाट होला।
अलिकति अलिकति तपाईँहरूले घुमाएर लानु खोजेको थाहा पाओस् भनेर।
ए
त्यहाँबाट त सधैँ आइरहेको थियो नि हामी।
अँ
अब तपाईँहरूले चिन्नु ल, सधैँ यसो आउने बेलामा थाहा नि कहाँबाट आउँदाखेरि पनि रुम पुग्ने रहेछ कहाँनिर, यहाँ वरिपरि पनि थाहा हुन्छ कि।
ल
अब त्यो यो जस्तै भाइ यहाँ हेर्नु त, यहाँ हेर्नु यो पुल हाम्रो रुमबाट निस्किँदाखेरि जसरी पनि जहाँबाट पनि देखिरहेको हुन्छ, हाम्रो त्यो बिल्डिङबाट पनि देखिरहेको छ गाडी हिँड्नको।
ए
यो पुल अनि त्यो अनि स्टेसन पुलिस स्टेसन भनेर अघि हामी देख्यौँ त्यो रोडको त्यहाँबाट। ए साथीभाइले कसैले कोही अब चिनेको यो देशमा त्यो देशमा ठ्याक्कै त्यहाँ लोकेसन त्यसरी भन्दै भए ठ्याक्कै आउँछ कि यहाँनिर सबै त्यही त हो नि, देउस भन्छ सबै ठाउँ वरिपरि।
ए तेउस तेउस भन्ने ठाउँमा हामी छौँ।
आँप चाहिँ यस्तो हुन्छ है, आँपहरू फलिरहेको छ। यो आँपहरू मजाले सानो सानो चिचिला दानाहरू लागिरहेको छ। यहाँ माथि चाहिँ फेरि फुल फलिरहेको छ। यहाँ यता चाहिँ फुल फलिरहेको छ, एउटै हाँगामा यस्तो हुन्छ।